New Himalayan Multipurpose Cooperative Society Limited यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253। War over the ultimate clothing, Motor Stand नजिक, Lalgalli road, Kalimpong.
Doctor Grams Homes कालेबुङमा 11औं श्रेणीको अन्तर्वार्ताबारे सूचना। डाक्टर ग्राम्स होम्स कालेबुङमा शैक्षिक सत्र 2025 अन्तर्गत 11औं श्रेणीमा भर्नाका निम्ति विभिन्न विषयको अन्तर्वार्ता तालिका यस प्रकार रहेको छ। विज्ञान विषयको अन्तर्वार्ता 2 अनि 3 अप्रेलका दिन हुनेछ। मानविकी विषयको अन्तर्वार्ता 4 अप्रेलका दिन हुनेछ। यस्तै प्रकारले 5 अप्रेलका दिन वाणिज्य विषयको अन्तर्वार्ता हुनेछ।
गत 30 मार्चका दिन सिक्किमको राजधानी गान्तोकमा सम्पन्न भएको दोस्रो सिक्किम ओपन बेन्च प्रेस च्याम्पियनसिपमा स्टेट च्याम्पियन अफ च्याम्पियनको खिताब जित्न सफल भए बापत कालेबुङका सिद्धान्त सुन्दासलाई कालेबुङ रेशमबारी स्थित बडी बिल्डिङ संस्था आर्म फिटनेसले सम्बर्धना जनाएको छ। गान्तोक एमजी मार्गमा सम्पन्न उक्त प्रतियोगितामा सिद्धान्तले 175 किलोग्राम भार उठाएर यो च्याम्पियनसिप जित्न सफल बने बापत उनले च्याम्पियनसिपको ट्रफी साथै स्वर्ण पदक जित्न सफल बनेका हुन्। यस्तै प्रकारले सोही प्रतियोगितामा कालेबुङका अर्का बडी बिल्डर सौरभ गर्गले पनि आफ्नो वर्गको प्रतियोगितामा सिल्भर मेडल जित्न सफल बनेका छन्। आज आर्म फिटनेसका सञ्चालक रिपेन राईले उनीहरूलाई खादा लगाएर सम्वर्धना जनाएका छन्। उल्लेखनीय छ, सिद्धान्त सुन्दास अनि सौरभ गर्गले आफ्नो नियमित अभ्यास यसै आर्म्स फिटनेसमा गर्दै आइरहेका छन्। आज पत्रकारहरूलाई सम्बोधन गर्दै आर्म्स फिटनेसका सञ्चालक रिपेन राईले सिद्धान्त अनि सौरभले प्राप्त गरेको उपलब्धिले कालेबुङका फिजिकल फिटनेस बडी बिल्डर्स अनि वेट लिफ्टर्सहरूलाई ठूलो प्रेरणा प्राप्त हुने बताएका छन्। यस्तै प्रकारले सौरभ अनि सिद्धान्तले पनि आफ्ना आफ्ना अनुभवहरू साझा गर्दै आम युवाहरूलाई पनि यस क्षेत्रमा अघि आउने आह्वान गरेका छन्।
ल, फर्स्ट अफ अल सम्पूर्णमा नमस्कार है। र आज सबभन्दा पहिला चाहिँ म हाम्रो गोर्खा च्यानललाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले एकदम बिजी सेड्युल निकाली पनि उहाँहरूले हाम्रो यो जुन चाहिँ आजको जुन चाहिँ इभेन्ट कभर गरिदिनु भएकोमा। र मैले बेसी भन्नु त केही पनि छैन है। र रिसेन्टली हाम्रो जुन चाहिँ सिक्किममा यो पावर लिफ्टिङको कम्पिटिसन भएको थियो, त्यसमा हाम्रो जिमको भाइहरूले पनि पार्टिसिपेट गर्नुभएको थियो। र पार्टिसिपेट मात्रै होइन, उहाँहरूले ओभरअल वेट क्याटेगोरी र उहाँहरूको आफ्नो क्याटेगोरीमा पनि उहाँहरूले मेडल है उयो गर्नु माने सक्सेस, माने मेडल के भन्छ अब त्यो गर्नु है, champion of the champions and अनि उहाँहरूको आफ्नो वेट क्याटेगोरीमा उहाँहरू फर्स्ट भन्नुभएको छ र उहाँहरूलाई बधाई दिँदै है। र not only that, मेरो एकजना यहाँ भाइ सिद्धान्त है ले चाहिँ उहाँको चाहिँ यो फर्स्ट विन होइन, उहाँको चाहिँ यो फोर्थ विन, जस्तो कन्जिक्युटिभ फोर्थ विन हो। जस्तो उहाँले पहिला गुवाहाटीमा पनि एउटा कम्पिटिसन भएको थियो, उहाँ पनि त्यति बेला पनि उहाँ फर्स्ट हुने नै भयो है। र सेकेन्डमा कालिम्पोङमा है, कालिम्पोङमा पनि कम्पिटिसन भएको थियो र कालिम्पोङमा उहाँले राम्रो गर्नुभयो। त्यस्तै गरी सिलगढीमा पनि कम्पिटिसन भएको थियो र सिलगढीमा चाहिँ उहाँ सेकेन्ड हुनुभयो है, सेकेन्ड भयो। र अहिले रिसेन्ट जुन चाहिँ कम्पिटिसन भयो, जुन चाहिँ मिस्टर सिक्किममा चाहिँ उहाँ आफ्नो वेट क्याटेगोरीमा फर्स्ट है हुनुभयो र च्याम्पियन अफ the च्याम्पियनमा पनि उहाँले गोल्ड मेडल हासिल गर्नुभयो। र त्यस्तै गरी यहाँ हाम्रो सौरभ भाइ है, सौरभ भाइले पनि के भन्नुभयो,
एसियन च्याम्पियनसिप गुजरातमा भएको।
एसियन च्याम्पियनसिप गुजरातमा जुन भएको छ, उहाँले आफ्नो वेट क्याटेगोरीमा उहाँले पनि गोल्ड मेडलै गर्नुभयो। र आज चाहिँ त्यही हो, उहाँहरूलाई एउटा सानो सम्वर्धना, बेस्ट विशेष। र उहाँहरूले यो आउने फ्युचर कम्पिटिसनमा पनि, फ्युचर कम्पिटिसन जति पनि कम्पिटिसन हुन्छ उहाँहरूले राम्रो गरोस् भन्दै उहाँहरूलाई एउटा बधाई टक्राउन चाहन्छु। र बधाई त अब के भन्नु है, उहाँहरूलाई त्यो केही गर्नु सकिनँ र एउटा खदा चाहिँ उहाँहरूलाई गर्न चाहन्छु। ल सिद्धान्त भाइ, कङ्ग्रेचुलेसन ल, जिमको नाम राखेकोमा thank you so much है।
Thank you.
र हाम्रो यहाँ।
ल गौरव भाइ, कङ्ग्रेचुलेसन ल, एकदम कङ्ग्रेचुलेसन। र उहाँहरूको है एफोर्टलाई सक्सेस गर्नको लागि चाहिँ हाम्रो यहाँ कोच हाम्रो केल्साङ सर है, केल्साङ सरको पनि एउटा ठुलो योगदान थियो, किनभने आज उहाँकै ट्रेनिङद्वारा उहाँहरू अब च्याम्पियन अफ the champion अनि उहाँहरूको आफ्नो वेट क्याटेगोरीमा सफल हुनुभएकोमा म हाम्रो यहाँ केल्साङ सरलाई पनि धन्यवाद दिन चाहन्छु ल। Thank you so much.
अच्छा, नमस्ते सबैजनालाई। म सौरभ गर्ग कालिम्पोङबाट। सो मेरो हाल फिलहालको अचिभमेन्ट चाहिँ म वर्ल्ड र पावर लिफ्टिङ फेडरेसनमा मैले लास्ट इयर अक्टोबरमा नेसनल्समा गोल्ड ल्याएको थिएँ। अन्त एज अ रिजल्ट मैले यो वर्षको त्यही फेडरेसनको गुजरातमा भएको एसियन च्याम्पियनसिप मैले खेल्नु पाएँ। अनि आफ्नो क्याटेगोरी जुन चाहिँ म 67.5 किलो क्याटेगोरीमा खेल्छु, मैले एउटा गोल्ड मेडल प्राप्त गरेको छु। अनि भेरी रिसेन्टली सिद्धान्तले भर्खर जुन चाहिँ सिक्किममा Sikkim state and open bench press competition खेल्नुभयो। सो अब मेरो त एनिवे सिद्धान्तले धेरै महिनादेखि प्रेप गर्नु हुँदै थियो, मेरो चाहिँ यो लास्ट डिसिजन थियो। So just as a team, as कालिम्पोङलाई represent गर्ने एउटा मौका, एज ब्रदर्स, एज हाम्रो लाइक ब्लड ब्रदर्सै भनौँ न, एउटा अपर्च्युनिटी पाएर हामी गयो, कम्पिट गऱ्यो, एउटा राम्रो कम्युनिटी बिल्ड गऱ्यो। अन्त बेस्ट थिङ बिङ that सिद्धान्तले आफ्नो क्याटेगोरीमा त गोल्ड ल्याउनु भयो, च्याम्पियन अफ च्याम्पियन्स पनि गर्नुभयो, तर सिद्धान्तले सिक्किमको all time heaviest bench press that is 175 kgs पनि अचिभ गर्नुभयो। सो हाम्रो यो कालिम्पोङको लागि अनि एन्टायर हिल्सको लागि कति ठुलो र एउटा गर्वको कुरा हो। र मैले विदाउट एक्सपेक्टेसन खेलेको थियो, बट स्टिल मैले आफ्नो क्याटेगोरीमा सिल्भर मेडल पाएँ। सो एउटा खुसीको कुरा छ कि बिस्तारै बिस्तारै पावर लिफ्टिङको स्पोर्टमा कालिम्पोङमा चाहिँ मेडल थपिँदै जाँदैछ। अनि अरू ठाउँबाट अनि हाम्रै कालिम्पोङबाट एथलिट्सहरू पनि यो स्पोर्ट्ससँग फिटनेस एन्ड हेल्थको अवेरनेससँग जोडिँदै जाँदैछ। सो हाम्रो जुन चाहिँ यो एसोसिएसन बनाएको छ Kalimpong power lifting association, ultimately motive चाहिँ यही थियो द्याट एउटा कम्युनिटी होस्, युनिटी होस् है, अनि यो ठाउँको लागि चाहिँ गौरव होस् भनेर चाहिँ हाम्रो त्यो सपना थियो। एन्ड त्यो ड्रिम चाहिँ एक्चुअलाइज बिस्तारै बिस्तारै हुँदैछ। So thank you very much. अनि फ्यु वर्ड्स सिद्धान्तले पनि भन्नुहुन्छ।
लाई मेरो नाम सिद्धान्त सुन्दास अनि म आज खुसीको कुरा लिएर आएको छु कि मैले सेकेन्ड सिक्किम स्टेट बेन्च प्रेस च्याम्पियनसिपमा है गोल्ड मेडल अनि च्याम्पियन अफ the champion मैले जित्नु सकेँ अनि मैले कालिम्पोङलाई रिप्रेजेन्ट गर्नु सकेँ अनि साथै मैले मेरो आर्म्स जिमलाई पनि रिप्रेजेन्ट गर्नु सकेँ। अनि आज यस त्यो यो तपाईँले यो भिडियो हेर्नु हुँदैछ भने म जस्तै उमेरको दाजुभाइ दिदीबहिनीहरू होइन, मेरो साथीहरू हेर्नुहुँदैछ भने हाम्रो यो पावर लिफ्टिङ स्पोर्टमा तपाईँहरू पनि आउनुहोस्, मजा आउँछ। हामी सँगै खेल्नु जाउँ, हामी कालिम्पोङलाई नेक्स्ट लेभल अझै नेसनलसम्म पुऱ्याउनु लैजाउँ। हामीले स्पोर्टद्वारा कालिम्पोङलाई चिनाउनु सकौँ कि हाम्रो ठाउँ कस्तो छ, के छ, हाम्रो मान्छेहरू कस्तो छ भनेर है। हजुर, त्यति नै भन्दै।
अच्छा, धेरै वर्ष अगाडि हामी मेलाकोटमा पावर लिफ्टिङ भएको थियो, weight lifting.
weight lifting
And what is the difference between power lifting and
okay, अब बुकिस नलेज त अब मेरो साथी छ है,
सो बेसिकली दुइटै स्ट्रेन्थ स्पोर्ट्स छ।
होइन क्याच गरिहाल्छु।
सो बेसिकली दुइटै स्ट्रेन्थ स्पोर्ट्स हो। सो वेट लिफ्टिङमा र पावर लिफ्टिङमा जस्ट त्यो लिफ्ट्सको फरक हुन्छ। हाम्रो वेट लिफ्टिङमा दुईवटा लिफ्ट्स हुन्छ, which is snatch and clean and jerk, whereas हाम्रो पावर लिफ्टिङमा तिनवटा लिफ्ट्स हुन्छ, squats, bench press and dead lifts. अनि दुइटै गेम्सको तपाईँको जुन चाहिँ स्कोरिङ हुन्छ त्यो भिन्दै प्रकारले हुन्छ। सो त्यसको ट्रेनिङ पनि डिफ्रेन्ट हुन्छ, भिन्दै हुन्छ। So weight lifting is a different sport अनि power lifting is a different sport.
लाग्दैछ हामीलाई अब पावर लिफ्टिङलाई चाहिँ एउटा हाइलाइटमा इन कालिम्पोङ एरिया भइरहेको थियो अब पर्सनली, तर एउटा लाइमलाइटमा आएको चाहिँ हामी we feel this first time.
Actually first time नै हो, first time.
Exactly, first time
अच्छा भाइ, यो तपाईँले चाहिँ यसमा चाहिँ कहिलेदेखिको चाहिँ यो यसमा फिल्डमा तपाईँ स्टेप
मैले या सो एक वर्ष लाग्न लाग्यो, एक वर्ष लाग्न लाग्यो सिरियसली लिएर है। एउटा गाइडेन्स भन्दा त गाइडेन्स त मैले त्यस्तो पाइनँ, मेरो कोच पनि छैन। मैले युट्युब अनि इन्स्टाग्राम रिल्सबाट चाहिँ धेरै नलेज पाएँ अनि त्यहीँबाट सिक्दै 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 चाहिँ हजुर आएको छु यो अचिभमेन्ट।
अच्छा, body building, weight lifting, power lifting is different category, right?
हजुर हजुर,
So why you are choosing this power lifting? What is the benefit for those who are really interested in this field?
तपाईँले आफ्नो केपेबिलिटी चाल पाउनुहुन्छ। तपाईँको एउटा हुन्छ नि, अब एउटा तपाईँले सम्झिनुहुन्छ म यो सक्दिनँ होला, तर भने it's like push past your limits. यो कुरो चाहिँ you gonna push past your limit. अब तपाईँले आफ्नो, this is not normal, हामीले जे उचाल्छ that's not normal for any human.
हुन्छ,
Injury हुन्छ, पेक टेयर हुन्छ है, ब्याक जान्छ, yeah, so like it's not normal, but like at least we are pushing past our limit.
ब्याक जान्छ, गोडा जान्छ।
हामीले ट्राई गर्दैछौँ कि हामी हाम्रो लिमिट चाहिँ कति छ भनेर हेर्नुको लागि।
ओके, तर कतिजनाले आजकल स्पोर्ट्सलाई लिएर धेरै अब we are not getting anything through the government भन्छ फेसिलिटिज है।
हजुर।
यसमा के छ? Those people who are doing power lifting in a state level or national level.
But do you have anything to say?
I'll give some addition to it.
All right.
So एउटा यस्तो पनि हुँदै रहेछ कि एउटा सर्टन स्टेटले चाहिँ कुन चाहिँ एस्पेक्ट्समा फोकस गर्दैछ। हेर्नुहोस्, अब प्रब्लम त हरेक ठाउँ नै छ, may it be any state or country. अब कुरा चाहिँ के छ भन्दाखेरि मलाई एकजना धेरै नोटेबल पर्सनले भन्नुभएको थियो, सिद्धान्तले त चिन्नुहुन्छ, उहाँले भन्नुभएको थियो कि एक्चुली जुन चाहिँ हाम्रो समाजमा यङ्गर जेनेरेसन्समा एडिक्सन हुँदैछ है, नराम्रो बाटोमा युथहरू हिँड्दैछ, त्यो युथहरूलाई त एउटा बाटो देखाउने काम त एक्चुली गभर्मेन्टको हो, राइट? अनफर्चुनेटली अब स्ट्रेट क्यामरामै भन्दैछु कि I don't think that त्यति एफर्ट दिएको छ कि अब यसलाई चाहिँ 100% त टाढोको कुरा हो, 50% पनि हामीले इराडिकेट गर्नु सकोस्। तर त्यो काम चाहिँ हामीले एउटा युथ भएर चाहिँ आफ्नो बडीलाई, आफ्नो लिमिट्सलाई टेस्ट गरिकन चाहिँ somewhere we are doing the sport for our self, तर हामीले हेरेर पनि त अरू मान्छेहरू मोटिभेट हुँदैछ। यो जुन चाहिँ फिटनेस फिल्ड छ, may it be body building, power lifting, कुनै पनि स्पोर्ट होस्, यो फिल्डले चाहिँ मान्छेलाई एउटा प्रोत्साहन दिन्छ कि होइन म पनि सक्छु होला। यसले चाहिँ खालि हामीले आफ्नो लिफ्ट्स र मसल्स मात्रै बढाएको छैन, एउटा क्यारेक्टर बिल्डिङ पनि भएको छ, एउटा तपाईँको त्यो पर्सनालिटी पनि डेभलप हुन्छ।
Exactly.
जब तपाईँले आफ्नो लिमिट्स ब्रेक गर्नुहुन्छ, when you will feel like कि मैले यो कुरा त अचिभ गरेँ जुन चाहिँ पास्टमा यो इम्पोसिबल थियो, त्यति बेला यस्तो मोटिभेसन आउँछ, त्यस्तो ब्यारियर्स ब्रेक हुन्छ कि मान्छे नै बदलिन्छ। So the point is that we as the youth being the fitness professionals, हामीले धेरै मान्छेहरूले मोटिभेट गर्नु सक्यो, तर हाम्रो त्यही इच्छा छ कि यदि हाम्रो गभर्मेन्ट्सले, स्टेट्सले यो कुरा गर्नु सक्यो भने त अझै राम्रो हुन्छ होला। So finally to sum up this conversation, म यति नै भन्न चाहन्छु कि स्टेट्सले चाहिँ अब स्पोर्ट्सलाई अलिकति बढावा दिनुपर्छ। अब at least we are in a position कि हामीले आफ्नो ट्रेनिङ अफोर्ड गर्नु सक्दैछ, सप्लिमेन्ट्स भयो, रिहेबिलिटेसन भयो। धेरैवटा एथलिट छ जिनीहरूले चाहिँ लिटरली जुन चाहिँ युनिफर्म पनि तपाईँको सेयर गर्दै लाउँछ, ब्याक स्टेज गइकन चेन्ज गरिकन उनीहरूले अब बडी बिल्डिङमा पोस्ट गर्छ होला।
सक्सदेखि सुजसम्म हामी चेन्ज गरेको देखेको छ, अर्काको लगाएको है।
हो, एक्ज्याक्टली, बेल्टहरू पनि हुन्छ। यति पनि तपाईँको के भनौँ डिप्राइभ स्टेट्समा छ।
हजुर
Although you are presenting state, right?
हजुर।
एक्ज्याक्टली। सो त्यसमा के छ भन्दाखेरि चाहिँ अब गभर्मेन्ट्सले अब सर्टन अभियसली मेरिट बेसिसमा कि अब जितेको छ भने चाहिँ स्लाइटली एउटा मन्थली बेसिसमा कि उनीहरूलाई गराइदियो कि लाइक यतिको तपाईँहरूले salary or some sort of stipend पाउँछ कि कता एउटा राम्रो पोस्टमा government job as a sports instructor sort of जे पनि एउटा राम्रो पोस्ट होस्, त्यसो गऱ्यो भने के हुन्छ कि मान्छेहरूको एउटा अझै इन्ट्रेस्ट पनि आउँछ कि ए स्पोर्ट्सको थ्रुबाट मैले नोकरी पाएँ, स्पोर्ट्सको थ्रुबाट मैले एउटा वे अफ लिभिङ पाएँ।
यो
त्यसो गरेर जेनरल पपुलेसनको पनि जुन चाहिँ एउटा माइन्डसेट छ कि स्पोर्ट्स गर्दो रहेछ, स्पोर्ट्सको फ्युचर छैन, त्यो चेन्ज हुन्छ। Because sadly this thing is only in India and अरू ठाउँतिर चाहिँ के हुन्छ, स्पोर्ट्समा तपाईँले जित्नुभयो भने चाहिँ स्कलरसिप छ, स्पोन्सरसिप छ, राम्रो गभर्मेन्ट पोस्टमा चाहिँ तपाईँको एउटा त्यो हुन्छ, मेरिट बेसिसमा अभियसली हुन्छ।
मेरिट बेसिसमा। हजुर
त्यसो गर्नु सक्यो भने चाहिँ राम्रो हुन्छ।
अन्त एउटा के भन्छ, जुन चाहिँ अब जिटिए है, हाम्रो जिटिएमा जुन चाहिँ छ अब लोकल गभर्मेन्ट बडी, त्यसमा पनि अब धेरै स्पोर्ट्सलाई सपोर्ट दिइरहेको छ है। बट I think power लिफ्टिङलाई चाहिँ इन्ट्रोड्युस तपाईँहरूले अब आफ्नो क्षमता अनुसार गरिरहनु भएको छ। त्यो हिसाबले men of the champion state लेभलमा आउनु भएको छ है।
हजुर हजुर हजुर
त्यो ठुलो कुरो हो है, ठुलो
अनि
हजुर
एचिभमेन्ट छ।
उहाँको दुईवटा स्टेटमा रेकर्ड छ, आसाममा पनि रेकर्ड गर्नुभयो, भर्खर सिक्किममा पनि गर्नुभयो, अझै स्टेट छ नि रेकर्ड
हजुर हजुर
तर कसैलाई पनि थाहा छैन।
थाहा छैन।
हजुर
तर यो जिटिए जुन चाहिँ लोकल गभर्मेन्ट बडीले चाहिँ यसलाई पनि फोकस र यसलाई पनि बढाइदिनु चाहिँ गर्नु पऱ्यो। तपाईँहरू सायद उहाँहरूसँग कुरा पनि राख्नु भएको छैन होला सायद है।
हजुर।
हजुर,
So how is this important to the government local body?
You know, you go ahead.
You speak something? Okay, so first म अलिकति आफ्नो भ्युज सेयर गर्छु, त्यहाँदेखि उहाँले पनि सेयर गर्नुहुन्छ। I think yes, because sports is sports, may it be body building, power lifting, tennis, cricket or hockey, because sports कुनै पनि होस्, डेडिकेसन त्यति नै लाग्छ, रिस्क त्यति नै हुन्छ, राइट? It's just that कि मिडियम डिफरेन्ट हो। सो हामीले सर्टन लेभल अफ डिसिप्लिन गरेको छ, सर्टन लाइफस्टाइल मेन्टेन गरेको छ, हाम्रो धेरै कुराको खर्च हुन्छ।
So it's not like कि बडी बिल्डिङमा कसैले बेसी लगाएको छ, पावर लिफ्टिङमा कसैले कम्ती लगाएको छ, क्रिकेटमा कसैले भइगरि लगाएको छ। सो सम सर्ट अफ एउटा हुन्छ नि कि लाइमलाइटमा चाहिँ स्पोर्ट्स मेरो हिसाबले it should be like equal attention चाहिँ दिनुपर्छ। Because हुन त सबैजना त एथलिट्सै हो, आफ्नो आफ्नो खेलमा सबैजना एक्सपर्टै छ, होइन?
एक्सपर्टै हुनुहुन्छ।
सो इन that manner अब के हुन्छ भन्दाखेरि चाहिँ power lifting is also a sports which is not easy. It's not like कि ओके आज आयो फलो उचाल्यो, एउटा सम सर्टन नम्बर हिट गर्नुको लागि हामीले कति महिना अगाडि प्रिपरेसन गर्नुपर्छ, ट्रेनिङ प्रोग्राम छ, न्युट्रिसन छ, गर्दा गर्दा बिचमा जस्तो कसैको ब्याक इन्जुरी हुन्छ, एल्बो इन्जुरी हुन्छ, there is a lot of risk, rewards पनि छ।
हो।
सो त्यो सबै कुरा चाहिँ अब गभर्मेन्टले बुझ्यो भने चाहिँ के हुन्छ, जस्तो मैले प्रायर स्टेटमेन्ट्समा भनेको छु कि मान्छेहरूलाई एउटा करियर अपर्च्युनिटिज देख्छ स्पोर्ट्सको थ्रुबाट। सेकेन्डली जुन चाहिँ एडिक्सनपट्टि मान्छेहरू जाँदैछ, नराम्रो कुरा नराम्रो विचारपट्टि जाँदैछ, त्यो सबैबाट डाइभर्ट भएर चाहिँ एउटा राम्रो ठाउँमा आउँछ। त्यसले गर्दा चाहिँ न खालि not just the sport, not just the athlete, तर एउटा सोसाइटी नै एज अ होल डेभलप हुनसक्छ। Because a society which is healthy physically as well as mentally, that society is a successful society. हेर्नुहोस्, आजको दिनमा सोसाइटी सक्सेसफुल हुन्छ, भोलिको दिनमा डिस्ट्रिक्ट, स्टेट, त्यहाँदेखि एउटा कन्ट्री अपलिफ्ट हुन्छ। र जब एउटा कन्ट्री अपलिफ्ट हुन्छ, त्यो सानो जुन चाहिँ एउटा डोमिनो इफेक्ट हामीले भन्छ नि, त्यसले गर्दा चाहिँ हामीले स्मल स्केलमा पनि, स्मलर स्टेप्सले पनि एउटा फुल वर्ल्डमा हामीले एउटा इम्प्याक्ट ल्याउन सक्छ through health, sports and fitness. So एउटा यति जब ठुलो कुरा छ, I do believe that कि जुन चाहिँ हाम्रो लोकल बडिजहरू छ, उहाँहरूले अलिकति बुझिदिनु भयो, अलिकति सपोर्ट गरिदिनु भयो भने चाहिँ एउटा ठुलो इम्प्याक्ट हुन्छ, not just on the local level but on a national level as well. यो मेरो विचार हो।
Thank you very much.
First of all हाम्रो गोर्खा च्यानल र केटिभीलाई एकदम हार्दिक आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आज यहाँ आएर मिडिया कभरेज गर्नुभयो हाम्रो यहाँ दुईवटा भाइलाई, हाम्रो च्याम्पियन सौरभ भाइ र हाम्रो सिद्धान्त भाइ। रिसेन्टली 9 मार्चमा सन्डेमा जुन गान्तोकको एमजी मार्गमा ओपन
30।
30 मार्चमा रिसेन्टली ओपन बेन्च प्रेस MG मार्गमा उहाँले भाग लिनुभयो। त्यसमा उहाँले भाइले च्याम्पियन अफ च्याम्पियन उहाँले प्रथम लिनुभयो। यसमा हामी एकदम खुसी छौँ र साथमा हाम्रो सौरभ भाइले पनि उहाँले पनि मेडल लिएर आउनुभयो। यसमा हामी धेरै खुसी छौँ है। यो हाम्रो कालिम्पोङको लागि होइन, हाम्रो एउटा गोर्खा जातिको लागि नै एकदम खुसी हो। किन त्यत्रो ओपन बाहिरबाट जतिबाट आउनुभयो त्यहाँबाट चाहिँ हाम्रो भाइले अब एउटा च्याम्पियन अफ च्याम्पियन, अन्त हामी एकदम खुसी छौँ। हाम्रो आर्म फिटनेस जिमको लागि पनि एकदम गौरवको कुरा हो। उहाँले एकदम शान नाम राखिदिनु भयो, आज चिनाइदिनु भयो हाम्रो आर्म फिटनेसको जिमलाई हाम्रो कालिम्पोङ। र हाम्रो जुन अहिले अब यो पावर लिफ्टिङ, हाम्रो कालिम्पोङमा पावर लिफ्टिङ धेरै मतलब उयो सेल्स भएको थियो, चिने मतलब यसमा इच्छा थिएन। अनि यसले गर्दा अहिले धेरै अब मान्छेहरूलाई उत्साह हुँदैछ, मतलब इन्ट्रेस्ट आउँदैछ। पावर लिफ्टिङ पनि एउटा गेम राम्रो रहेछ, यसमा कुनै त्यति नोक्सान छैन। पहिला चाहिँ के सोध्छ, पावर लिफ्टिङ गेम भने डराइहाल्छ, यसमा इन्जोर हुन्छ, यो हुन्छ। यसलाई सही ढङ्गबाट गरेर टेक्निक फर्म राम्रोसँग गऱ्यो भने यसमा के उयो छैन। अन्तमा यही भन्न चाहन्छु, उहाँलाई एकदम बधाई छ। हाम्रो भाइ सिद्धान्त भाइ र सौरभ भाइलाई एकदम बधाई छ भने त्यही भन्छु। धन्यवाद।